गाइस, सम्पूर्णलाई नमस्ते। एका बम ब्लगमा आज चाहिँ एका बम ब्लग निकै समयपछि आएको छु। म चाहिँ अहिले चाहिँ सन्चै नै छु, हजुरहरू पनि सन्चै नै हुनुहुन्छ भनेर आशा गर्दै आज चाहिँ यो ब्लग सुरु गरेको छु। आजको चाहिँ ब्लग किन सुरु गरेको छु भन्दाखेरि नि साथीहरू, निकै समयदेखि चाहिँ म बिरामी पनि थिएँ अनि पनि बिरामी थियो। बल्ल बल्ल अलिकति नानीहरूलाई पनि सन्चो भयो। त्यही भएर चाहिँ साथीहरू लङ ब्लगहरू चाहिँ बनाउनु पाएको थिइनँ। अलिकति अब त्यो लङ ब्लगहरू बनाउँदाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि मजाले त्यो युट्युबमा नै खोइ के भएको भएको साथीहरू, त्यो मजाले त्यो नै भइरहेको थिएन। त्यो चाहिँ कस्तो टेन्सन लागिरहेको थियो। ब्लग अलिकति त्यो साउन्डहरू पनि मिलेन भने के भयो भने कपिराइट देखाइदिने अनि क्लाइमहरू देखाइदिने, कस्तो गाह्रो बनाइदिन्छ क्या। अब युट्युबको पनि नयाँ नयाँ हो नि त, नयाँ भन्दाखेरि त लगभग भइसक्यो, 1-2 वर्ष भइसक्यो चलाएको, तर खासै टाइम भ्याइँदैन। अब नानीहरू सानो सानै छ, कामले गर्दाखेरि काममा जान्छु, काम पनि गर्नै पऱ्यो। हजुरहरूलाई थाहा छँदैछ, मेरो श्रीमती बितेको लगभग 3 वर्ष भइसक्यो, एक्लैले गरिरहेछु होइन। मान्छेलाई एकजनाको रोल निभाउनुलाई कति गाह्रो हुन्छ, मैले त डबल रोल निभाउनु परिरहेछ, एउटा आमाको कर्तव्य, एउटा बाउको कर्तव्य। के गर्नु अब नानीहरूको लागि चाहिँ होइन, यसो गर्नै पऱ्यो भनेर चाहिँ युट्युब च्यानलमा चाहिँ मेरो एकदम नै ब्लग बनाउने एकदमै मेरो एउटा भनौँ न आफूले गरेको केही गरिरहेकोहरू पनि देखाउन सकौँ भनेर चाहिँ होइन, जे गरिरहेको छु त्यही देखाउँदैछु हजुरहरूलाई। त्यो साथीहरू सब्सक्राइबहरू पनि धेरैजनाले अनसब्सक्राइब गरिदिनु पर्छ होइन, धन्यवाद। म उहाँहरूलाई चाहिँ किन भन्दाखेरि धन्यवाद दिने चाह्यो भन्दाखेरि सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब गरेर के पाउनुहुन्छ? एक सब्सक्राइब गर्दाखेरि कमसेकम हामीलाई एउटा हौसला मिल्छ, अलिकति मोटिभेसन हुन्छ। त्यसैले साथीहरू सब्सक्राइब चाहिँ यदि हजुरहरूलाई चाहिँ मेरो ब्लगहरू मनपर्छ भने चाहिँ मात्र सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। यदि मन पर्दैन भने नगर्दा पनि केही फरक पर्दैन होइन। र मैले चाहिँ अब यो भिडियोहरू चाहिँ किन यसरी चाहिँ प्रस्तुत गर्छु भन्दाखेरि मेरो बाल्यकाल, अब हाम्रो बाल्यकालको त्यतिखेरको समयमा त केही पनि हामीले यस्तो भिडियोहरू रेकर्डहरू गर्न पाउँदैन थियौँ नि त नि। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो एउटा मेमोरिजको लागि पनि रेकर्ड गर्दैछु साथीहरू। खासै हुन त्यो पुरै भाइरल त्यो आफ्नो गर्दै जाउँ होइन, किन भन्दा नानीहरूको फ्युचर एउटा युट्युब लाइफमा धेरैजनाको लाइफ बनेको छ भनेर चाहिँ एउटा आफ्नो पनि लाइफ बनाउँ। अब हजुरहरूकै साथ र सपोर्टको मायाको चाहिँ एकदमै खाँचो छ होइन। त्यो साथीहरू सबैजना हेर्नुहोस्, मेरो नानीहरू सुतिरहेछ होइन, तपाईँहरूलाई देखाउँछु श्रीमती, मेरो फ्यामिली होइन, अलवेज। के गर्नु साथीहरू, माया यति छ कि त्यो मायाको बयानै गर्नु सकिँदैन। यता बाबा सुतिरहनु रहेछ, सुतिरहनु रहेछ बाबा चाहिँ। हाम्रो फ्यामिलीमा यति नै हो, बाबा, नानीहरू अनि म। जिन्दगी यस्तै छ है साथीहरू, के गर्नु, लाइफको जिन्दगी। र साथीहरू अब आजको चाहिँ ब्लग यस्तै छ है। नेक्स्ट ब्लग फेरि लिएर आउनेछु। त्यो चाहिँ हजुरहरूलाई चाहिँ यसो सूचना, अग्रिम सूचना मात्र गरिरहेको। अब ब्लग मेरो फेरि कन्टिन्यू आउँछ। अब के गर्नु, अलिकति बिरामी सिरामी यताउता हुँदा त्यही त हो। त्यही पनि अब सर्ट भिडियोहरू, म कमेडी सर्ट भिडियोहरू चाहिँ बनाइरहेको छु। त्यो धेरैले माया गरिदिएर होइन, सब्सक्राइबहरू पनि गरिदिनुहुन्छ, उहाँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद। र आजको चाहिँ ब्लग इन्डिङ ब्लग चाहिँ यहीँ टुङ्गाउँदैछु साथीहरू। नेक्स्ट ब्लगमा भेट्नेछु। नेक्स्ट ब्लगमा होइन, मैले अस्ति ड्रोनको देखाएको थिएँ, अब ड्रोनबाट चाहिँ राम्रो राम्रो ठाउँहरू भिडियोहरू हजुरहरूलाई प्रस्तुत गर्नेछु र मैले गरिरहेको दैनिक कार्यहरूलाई त्यो गर्नेछु।
प्रस्तुत गर्नेछु। अहिलेलाई bye bye, good night, all love you guys। सबैलाई है माया छ एकदमै, सबैलाई सम्झना छ। र धेरै साथीहरूले पनि चिया बेच्नु, चटपटी बेच्नु पनि किन आउँदैन भनेर भन्नुहुन्छ। म केही समयपछि आउँछु। अहिले म काम, मेरो आफ्नै काम छ अहिले पेन्डिङ काममा, त्यो सकेर म फेरि आउनेछु, सबैलाई भेट्नेछु है त। जय नेपाल। शुभ दिन, शुभ यात्रा, शुभ पल।